कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउँदा साना किसानहरूलाई मर्का नपर्ने गरी भित्र्याउनु पर्नेमा सरकारवालाहरूको जोड। साना नभई ठुला उद्योगमा लगानी भित्र्याउन लागि सरकारको जवाफ। सञ्चालनमा नरहेका 11वटा एयरलायन्स कम्पनीहरूलाई बक्यौता रकम बुझाउन नागरिक उड्डयन प्राधिकरणको ताकेता। 30 दिनभित्रमा नबुझाए कालो सूचीमा राख्ने चेतावनी। र सेयर बजारमा नयाँ उचाइ आउने क्रमले सोमबार पनि निरन्तरता पायो। नेप्से परिसूचकमा 37 अङ्कको उछाल आउँदा 10.5 अर्ब रुपैयाँ माथिको कारोबार।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउँदा साना किसानहरूलाई मर्का नपर्ने गरी भित्र्याउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सोमबारको बैठकमा सरकारवालाहरूले कृषिमा वैदेशिक लगानी भित्र्याउँदा देशभित्रका साना किसानहरूलाई मर्का पर्नेतर्फ सरकारले ध्यान दिनुपर्ने बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका सदस्य अरनिको राज भण्डारीले कृषिमा विदेशी लगानी भित्र्याउँदा सरकारवालासँग गहन छलफल गर्नुपर्ने बताउनुभयो। सरकारवालाको छलफल बिना एकाएक विदेशी लगानी भित्र्याउँदा नेपालको पुरै कृषि क्षेत्र विदेशीलाई हस्तान्तरण गरे जस्तै हुने उहाँको भनाइ छ। सरकारले ऐन बनाउँदा विशेष ध्यान पुर्याउनु पर्ने पनि उहाँको भनाइ छ।
यस्तो संवेदनशील कुरामा हामी ऐनलाई एउटा भनौँ न एउटा अनुसूचीमा हेरफेर गर्दाखेरि त्यसले कहाँसम्म असर पार्छ, को कोलाई असर पार्छ, त्यो बिच छलफल भएर कुन कुन ठाउँमा ल्याउने, कसरी ल्याउने भन्ने कुरा छलफल नभएर एकाएक ल्याउँदाखेरि यसले त होल कृषि नै हामी विदेशीहरूलाई हस्तान्तरण गर्ने जस्तो अवस्थामा नपुग्ला भन्ने छैन। त्यसैले यो कुरामा हामी संवेदनशील हौँ र यसमा छलफल गरौँ। होला त्यहाँ निर्देशिकाबाट हामी गर्छौँ भन्ने कुरा हो, तर निर्देशिकामा किन हामी ऐनमै किन हुनुपर्छ, व्यवस्था हुनुपर्छ भने निर्देशिका त एउटा मन्त्री परिषदले भोलि चेन्ज गर्न सक्ने अवस्था रहन्छ। यसलाई यस्तो संवेदनशीललाई चाहिँ नि संवेदनशील कुरामा ऐनबाटै सम्बोधन हुनु जरुरी छ भन्ने हामी कुरा राख्न चाहन्छौँ।
बैठकमा डेरी उद्योग संघका उपाध्यक्ष निराजन श्रेष्ठले कृषिमा विदेशी लगानी भित्राउनु अघि नेपालका कृषकहरूको रोजगारीको व्यवस्थामा ध्यान दिन सुझाव दिनुभयो। साथै जनशक्ति, जमिन र खाद्य सुरक्षामा समेत ध्यान पुर्याउनु पर्ने पनि उहाँले बताउनुभयो।
हामीलाई एउटा प्रेडिक्टेबिलिटी हुने अवस्था दिनुहोस्। वैदेशिक लगानी चाहिन्छ चाहिँदैन त्यो अर्को उद्देश्य, हामी चाहिँदैन भन्दै भन्दैनौँ, चाहिन्छ, के केमा चाहिन्छ, बसौँ, स्टेक होल्डरसँग छलफल गरौँ, तर यसको लागि चाहिँ यसो काम नगरौँ कि हामीलाई चाहिँ यो छिद्र राखेर भोलि आफूले पोलिसी चाहिँ यसलाई चाहिँ तोडमोड गर्ने, करप्सन गर्ने, पोलिसी करप्सन गर्ने पाटो चाहिँ नखराखौँ भन्ने मेरो आग्रह हो यो समितिलाई यो पार्टमा हो। र कृषिमा वैदेशिक लगानीको कुरा गर्दाखेरि तिनवटा चिज हो वर्ल्ड वाइड। एउटा ह्युमन रिसोर्सको कुरा, मैले कृषिमा भएको हामी 65% जति जनता हाम्रो कृषिमा छ त्यसलाई जब हामी यान्त्रिकरण गर्छौँ, पिपुल त कृषिबाट निस्किन्छ, त्यसको लागि अल्टरनेट व्यवस्था के छ, रोजगारीको व्यवस्था के छ। अर्को सेकेन्ड जमिन, तेस्रो फुड सेक्युरिटी। यो विषयमा कुरा गर्नुपर्ने जरुरी छ, यसमा ठुलो बहस हुनु जरुरी छ। हामीले कृषिमा सँग सम्बन्धित सबै उद्योगीले हामीले कन्ट्र्याक्ट फार्मिङ मागेको आज 15 वर्ष भयो, 15 वर्षदेखि मागिरहेको छौँ उहाँहरूलाई। उहाँले के भनेर दिनुभएको छ भने यही तिनवटा कुरा, ह्युमन रिसोर्स के हुन्छ, जमिन के हुन्छ, फुड सेक्युरिटी के हुन्छ, यो ठुलो व्यापारिक होल्डिङमा जान सक्छ जम्मै भन्ने कुरा छ।
यस्तै डेरी उद्योग संघका महासचिव प्रहलाद दाहालले पहिले नेपालका किसानलाई प्रतिस्पर्धी बनाउनु पर्ने बताउनुभयो। त्यसपछि मात्रै विदेशी लगानी भित्र्याउनु पर्ने उहाँको धारणा छ।
पहिला चाहिँ राज्यले सबैतिरबाट सब्सिडी दिएर, अरू कुरा दिएर, सबै कुरा दिएर यहाँको उद्योग, यहाँका किसानहरूलाई चाहिँ पहिला प्रतिस्पर्धी हुन सक्ने बनाउनु पर्यो।
त्यसपछि बल्ल चाहिँ विदेशी लगानीको बारेमा हामीले सोच्नु पर्ला भन्ने मलाई लाग्छ। र अर्को कुरा, अब विदेशी लगानी आउँदाखेरि तपाईँहरू किन डराउनु भयो भन्ने क्वेसन पनि पटक पटक हामीलाई धेरै ठाउँबाट आएका छन् र हामी डराएको होइन। यो जति 30 अर्ब डेरीमा लगानी भएको छ होइन, 30 लाख चाहिँ यहाँका के 6 लाख भन्दा बढी कृषक परिवारहरू प्रत्यक्ष चाहिँ त्यसमा रोजगार हुनुहुन्छ। हाम्रो 30,000 भन्दा बढी चाहिँ उद्योग स्तरमा रोजगार पाएका छन्। ती सबै त निजी सेक्टरले नै दिएको हो नि त होइन। आज सरकारले चाहिँ लगानी बिनाको पार्टनर बन्ने भन्दा बाँकी कामहरू त केही पनि गरेको छैन नि। निजी उद्योगीहरूले केही पनि अहिलेसम्म सरल नीति भन्दा बाँकी अरू कुराहरू त केही पनि खोजेको छैन नि त होइन। यतातिर चाहिँ यहाँ प्रोत्साहन गरेर हामीले यहाँ चाहिँ लगानी बढाउनको लागि नगएर ल राष्ट्रिय लगानी सम्मेलन गरौँ होइन, यहाँका उद्योगी किसानीहरू यहाँका अरू उद्योगीहरूले ल लगानी गर्न चाहेनन्, त्यसपछि लगानी पनि आएन, देशलाई आवश्यक हो या हामीलाई पुगेको छैन भनेर हामीले सबै कुरा गर्ने र आएन भने त्यसपछि त हामी पनि यही देशको नागरिक हो नि त। यो देशको राम्रो हुँदाखेरि त हामीलाई पनि राम्रो हुने हो नि त। त्यस कारणले हामी यसबाट टाढा होइनौँ।
यता बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले भने कृषिमा विदेशी लगानी साना तथा मझौला उद्योगमा नभई ठूला उद्योगमा भित्र्याउन लागि बताउनुभयो। उहाँले 50 करोड भन्दा बढी लगानी गर्ने तथा आफैले उत्पादन गरेर 75% बढी निकासी गर्नेलाई मात्रै भित्राइने समेत स्पष्ट पार्नुभयो। विदेशी लगानीले साना उद्योगी व्यवसायीलाई अप्ठ्यारो नपर्ने मान्यता राखिएको समेत उहाँले बताउनुभयो।
यहाँको साना उद्योगमा आओस् भनेर अहिले जसरी साना उद्योगमा खोलिरहेको थियो 2049 सालमा साना उद्योगमा आओस् भनिएको छैन, मझौला उद्योगमा आओस् पनि भनिएको छैन। यो चाहिँ नि ठुला उद्योगमा मात्रै, जुन चाहिँ नि 50 करोडभन्दा बढी लगानी गरेर आउने त्यस्ता उद्योगहरूमा मात्रै भनेर खोलिएको छ। र त्यसमा पनि के छ त भन्दाखेरि आफैले उत्पादन गरेर, अरूको उत्पादनको कुरोहरू होइन, आफैले उत्पादन गरेर 75% उसले निकासी गर्छ भनेदेखि त्यस्ताका लागि मात्रै भनेर भनिएको छ। जसले गर्दाखेरि यहाँनिर साना किसानहरूको, साना व्यवसायीहरूको कतैबाट पनि यसलाई चाहिँ नि यसले अप्ठ्यारो पर्दैन भन्ने चाहिँ नि एउटा मान्यता चाहिँ हो। त्यो हिसाबमा चाहिँ नि गरिएको छ। एउटा बाटो चाहिँ त्योनिर हो।
बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कडेलले कृषि तथा पशुपक्षी क्षेत्रको विकासमा नीति तथा कानुन बनाउँदा सम्बन्धित क्षेत्रको धारणा लिने गरेको बताउनुभयो। किसान र निजी क्षेत्रलाई असर नपार्ने गरी कृषिमा विदेशी लगानी भित्रिने तथा यसले किसानलाई प्रतिस्पर्धी बनाउने पनि उहाँको भनाइ छ।
आफैले उत्पादन गर्नुपर्ने, प्रारम्भिक उत्पादन पनि आफैले गर्नुपर्ने, अनि त्यसपछि ठुलो उद्योग चाहिँ ठुलो स्तरको हुने र त्यो 75% अनिवार्य रूपमा निकासी गर्ने भन्ने विषयले चाहिँ नि मलाई लाग्छ त्यति धेरै चिन्ता मान्न पर्ने अवस्था चाहिँ नि नहोला भन्ने हाम्रो सोच छ। र अब थ्योरिटिकल्ली के पनि हो भने यो हामी मूल्य श्रृङ्खला भन्छौँ, भेल्यु चेन होइन, उत्पादनका विभिन्न चरण हुँदै प्रोसेसिङको एउटा तहमा गएर उपभोक्तासम्म पुग्छ भन्ने विषय चाहिँ नि त्यो भेल्यु चेन अथवा मूल्य श्रृङ्खलासित जोडिएको विषय हुनाले हामीलाई प्र्याक्टिस घरमा पनि प्र्याक्टिस छ, हामी स्वदेशमा पनि प्र्याक्टिसमै छौँ। आफूले चाहिँ नि लगानी लगाउन सक्दासम्म होइन, हामी चाहिँ नि घरमा पनि ऋण खोज्न चाहिने होइन, साहु कहाँ पैसा खोज्न, म चाहिँ गुल्मीको मान्छे, हामी पैसा पुगेन भने होइन मुखिया जिम्बाल कहाँ पैसा माग्न जान्थ्यौँ, नजाने चलन हुन्छ र अहिले ब्याङ्कमा जाने चलन छ, ब्याङ्कमा पनि नजाने चलन हुन्छ। त्यसकारण हामीले ध्यान दिनुपर्ने कुरा के मात्रै हो भने हामी यदि गभर्मेन्ट अफ नेपाल अथवा यहाँको प्राइभेट सेक्टर आफै लगानी लगाएर हामीले चाहे जस्तो अघि भने जस्तो सेल्फ सफिसियन्सीमा पनि हामी चाहिँ हुन सक्छौँ र भोलि विदेश निकासी पनि गर्न सक्ने क्षमता हामीसित छ भने त्यो लगानी भित्रको बाहिरको बाहिरी लगानी नभित्र्याउने सिद्धान्त ग्लोबल्ली चाहिँ नि एडप्ट भएको विषय हो। त्यो विषयलाई पनि चाहिँ नि हामी चाहिँ नि विश्लेषण गरेर नै यो टिमले चाहिँ नि यो खालको ठुलो उद्योग मात्रै खोलौँ भनेको हो भन्ने हाम्रो चाहिँ नि बुझाइ छ र त्यही दिशामा अगाडि बढ्न पर्ने हुन्छ। त्यसकारण यसले प्रतिस्पर्धा बढाउँछ, तर चाहिँ नि यहाँको सीमान्तकृत निजी क्षेत्र अथवा भनौँ न किसान र अहिले भर्खरै इमर्जिङ भएको निजी क्षेत्रलाई बाधा नपुग्ने गरी नै अगाडि बढ्नुपर्ने कुरा चाहिँ नि बढ्नुपर्ने हुन्छ। त्यो श्रीमान सचिवजी हामी सबैले स्वीकारेकै विषय हो।
मन्त्री परिषदको गत पुस 5 गते बसेको बैठकले प्रत्यक्ष वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को अनुसूची हेरफेर गर्दै कृषिको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी गर्न सकिने निर्णय गरेको छ। त्यस लगतै पौष 28 गते यस सम्बन्धमा नियमावली समेत बनेको छ। सो निर्णय खारेजीको माग गर्दै सरकारवालाहरू विरोध प्रदर्शन गर्दै आएका छन्।
नेपाल नागरिक उड्डयन प्राधिकरणले सञ्चालनमा नरहेका 11वटा एयरलाइन्स कम्पनीहरूलाई बक्यौता रकम बुझाउन ताकेता गरेको छ। प्राधिकरणले सञ्चालनमा नरहेका 11वटा एयरलाइन्स कम्पनीहरूलाई 30 दिनभित्रमा बक्यौता रकम बुझाउन सोमबार सार्वजनिक सूचना जारी गरेको छ। प्राधिकरणले जारी गरेको सार्वजनिक सूचना अनुसार सञ्चालनमा नरहेका विभिन्न 11वटा एयरलाइन्स कम्पनीहरूले कुल 9,68,74,330 रुपैयाँ बुझाउन बाँकी छ। प्राधिकरणका अनुसार सबैभन्दा धेरै बक्यौता रकम नेकौन एयर कम्पनीको छ। कम्पनीले मात्रै कुल 4,70,60,755 रुपैयाँ प्राधिकरणलाई बुझाउनु बाँकी रहेको छ। यस्तै कस्मिक एयरले 3,47,58,000, शिवानी एयर 55,51,000, गोर्खा एयर 20,35,000, कर्णाली एयर 17,46,000, स्काइलाइन एयरवेज 15,50,000, साङ्ग्रिला एयर 15,37,000, माउन्टेन एयर 12,73,000, एयर काठमाडौँ 7,38,000, नेपाल एयरवेज 5,50,000 र अल्पाइन एयरले 72,000 रुपैयाँ बुझाउन बाँकी रहेको छ। प्राधिकरणले सूचना प्रकाशित भएको मितिले 30 दिनभित्रमा उक्त रकम र नियम अनुसार लाग्ने विलम्ब शुल्क समेत बुझाउन अनुरोध गरेको छ। यदि उक्त मितिमा उल्लेखित बक्यौता रकम बुझाउन नआएमा सञ्चालक, एकाघरका परिवार र जमानी बस्नेहरूको जायजेथाबाट सरकारी बाँकी सरह असुल उपर गर्ने चेतावनी प्राधिकरणले दिएको छ। साथै भविष्यमा हवाई सेवा, विमानस्थल तथा प्राधिकरणसँग सम्बन्धित कुनै किसिमको काम कारबाही तथा व्यापार व्यवसायमा सहभागी हुन नपाउने गरी कालो सूचीमा राख्ने चेतावनी समेत दिएको छ। सरकारले कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान सोमबारदेखि सुरु गरेको छ। कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि फ्रन्टलाइनमा खट्ने पत्रकार र कुटनीतिक नियोगका कर्मचारीलाई लगाउन सुरु गरिएको हो। काठमाडौँमा निजामती कर्मचारी अस्पतालमा पत्रकारहरूलाई खोप लगाउने व्यवस्था मिलाइएको छ। कोभिड-19 विरुद्धको खोप लगाएपछि पत्रकारहरूले खुसी व्यक्त गरेका छन्। फ्रन्टलाइनमा काम गर्ने पत्रकारहरूलाई सरकारले खोप उपलब्ध गराउनु सकारात्मक भन्दै यसलाई विरोधको रूपमा नलिई सबै पत्रकारले खोप लगाउनु पर्ने बताएका छन्।
पत्रकारहरूलाई आज भ्याक्सिन सुरुवात गर्यो होइन सरकारले, दोस्रो चरणमा दिन थालेको छ। यो अग्रपङ्क्तिमा धेरै मान्छेहरू छन्, त्यसमध्येमा अब पत्रकारहरूलाई पनि सरकारले राख्यो। यसबाहेक पनि अब अरू जो अलिकति बढी क्रोनिक बिरामीहरू हुनुहुन्छ होइन, वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सबैलाई पहिचान गरेर दियो भनेदेखि अझ छिटोभन्दा छिटो यो कोरोनाको महामारीबाट हाम्रो जनसङ्ख्यालाई नियन्त्रण गर्न सकिन्छ होइन।
सरकारले कोरोना कालमा पनि फ्रन्ट लाइनमा भनेर स्वास्थ्यकर्मी, सञ्चारकर्मी र सुरक्षाकर्मी भनेर एउटा रिकग्नाइज गरेको थियो। त्यति बेला त्यो तिनै निकायले काम गरे हो। हुन त अब कोरोना सङ्क्रमणको बेला पब्लिकले पनि आफ्नो जिम्मेवारी निर्वाह गरे हो, घरभित्र बस्दिएर सबैको आफ्नै योगदान छ। त्यसमध्ये पनि जुन त्यो कालमा स्वास्थ्यकर्मी, सञ्चारकर्मी र सुरक्षाकर्मी भनेको थियो, त्यो खोपको बेला पनि स्वास्थ्यकर्मीलाई दिइसकेपछि जो सञ्चारकर्मीलाई पनि खोप दिनुपर्छ भन्ने सरकारले अवधारणा ल्यायो। त्यसको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु, किन सञ्चारकर्मीले पनि यो सूचना प्रवाहमा यो महामारीको बेला रात दिन नभनी खटेका थिए, त्यो सूचना प्रवाह गरेका थिए। त्यो भएर सरकारले राम्रो एउटा इनिसिएसन लिएको छ। यसलाई चाहिँ अब एउटा विरोधको रूपमा भन्दा पनि अब यो खोप सबै पत्रकार साथीहरूले लिनु जरुरी छ जस्तो मलाई लाग्छ।
अहिले जुन खालको चाहिँ 5 लाखभन्दा बढी वृद्धको जनसङ्ख्या छ, हामीसँग उपलब्ध खोपको त सङ्ख्या अलि कम छ। त्यस कारणले अहिले फ्रन्ट लाइनरमा काम गर्ने पत्रकारहरूलाई चाहिँ प्राथमिकतामा राखौँ भन्ने हिसाबले चाहिँ हामीले पत्रकारलाई राखेको हो भनेर स्वास्थ्य अधिकारीको भनाइ छ। स्वाभाविक रूपमा अझ त्यसमाथि पनि स्वास्थ्य पत्रकारिता गर्ने अहिले त धेरै साथीहरूको बिट नै स्वास्थ्य भएको छ। कोरोना, अस्पताल सबै रिपोर्टिङहरू गइरहनु पर्छ, स्वास्थ्यकर्मी भेटिरहनु पर्छ, होइन, भिडभाडमा गइरहनु पर्ने पेसाको मान्छे भएकोले पनि पत्रकारलाई प्राथमिकतामा राख्नु यो राम्रो निर्णय हो।
आज लगाएको यो दोस्रो चरणको खोपमा पत्रकारहरूलाई पनि चान्स दिएकोमा नेपाल सरकारलाई धन्यवाद छ। र यो हामी फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्नेहरूले यसरी लगाउनु पाउँदाखेरि चाहिँ खुसीको अनुभव हुँदछ। र अब यो खोप सबैभन्दा अब सबै नेपाली जनताले चाँडैभन्दा चाँडै सबैले लगाउनु पाओस् भन्ने शुभकामना छ।
पत्रकारहरूले फ्रन्टलाइनमा काम गर्ने अन्य पेसा तथा वृद्ध वृद्धा उमेर समूहका व्यक्तिहरूलाई पनि छिटोभन्दा छिटो कोभिड-19 विरुद्धको खोप दिन सरकारलाई आग्रह गरेका छन्। सेयर बजारमा नयाँ उचाइ आउने क्रमले साताको दोस्रो दिन पनि निरन्तरता पाएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 37.48 अङ्कले बढेर 2561.47 अङ्कमा पुगेको हो। नेप्से परिसूचकमा उछाल आएको दिन कारोबार रकममा समेत नयाँ रेकर्ड कायम भएको छ। सोमबार 206 कम्पनीको 2 करोड कित्ता सेयर 10 अर्ब 61 करोड 91 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। साताको पहिलो दिन पनि नेप्से परिसूचक र कारोबार रकम दुवैमा नयाँ उचाइ कायम भएको थियो। आइतबार परिसूचक 48.74 अङ्कले बढ्दा 10 अर्ब 44 करोड 19 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। अघिल्लो दिन लघुवित्त कम्पनीको सेयरमा लगानीकर्ता झुम्मिँदा बजारमा उछाल आएको थियो भने सोमबार भने बैंकहरूमा लगानीकर्ता झुम्मिँदा बजारमा उछाल आएको छ। सोमबार लघुवित्त समूहको परिसूचक सहित व्यापार, जलविद्युत, निर्जीवन बीमा, उत्पादनमूलक समूहको परिसूचक घट्दा वाणिज्य बैंक समूहको परिसूचक 3.65% ले बढेको छ। यस्तै विकास बैंक समूहको परिसूचक पनि 3.47%ले बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउँदा साना किसानहरूलाई मर्का नपर्ने गरी भित्र्याउनु पर्नेमा सरोकारवालाहरूको जोड। साना नभई ठुला उद्योगमा लगानी भित्र्याउन लागि सरकारको जवाफ। सञ्चालनमा नरहेका 11वटा एयरलायन्स कम्पनीहरूलाई बक्यौता रकम बुझाउन नागरिक उड्डयन प्राधिकरणको ताकेता। 30 दिनभित्रमा नबुझाए कालो सूचीमा राख्ने चेतावनी। र सेयर बजारमा नयाँ उचाइ आउने क्रमले सोमबार पनि निरन्तरता पायो। नेप्से परिसूचकमा 37 अङ्कको उछाल आउँदा 10.5 अर्ब रुपैयाँ माथिको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।